एउटा चोरी निकासीको कुरोलाई जस्तै अलिकति रोकथाम, जस्तै कानुनभन्दा बाहेक हिसाबले मुभमेन्ट हुने कुरोहरू, जस्तै करको कुरोहरूभन्दा बाहेक मुभमेन्ट हुनेहरूलाई रोकथाम गर्ने पाटो। अर्को त्यसै सिलसिलामा चाहिँ आपराधिक मुभमेन्टहरू, विशेष गरी लागु औषधको ओसारपसार, हातहतियार, गोलीगट्ठा र विभिन्न एक्सप्लोसिभहरूको मुभमेन्टको कुरो लागेको छ। र त्यसमा अझ अहिले विशेष गरी मेन नाकाभन्दा पनि दायाँ बायाँबाट चाहिँ अन्य किसिमको आपराधिक मुभमेन्ट हुनसक्छ कि भन्ने हिसाबले हामी त्यसमा अलर्ट पनि छौँ। त्यसरी हामी परिचालित भएका छौँ। यसमा जस्तै लागु औषध मात्रै हामी यहाँ लागु औषध चाहिँ अलिकति यस्तो पनि हो, यहाँ एक्सेस सजिलो भयो अहिले सामान्य हिसाबले पारी गयो भने इजिली एभाइलेबल हुने, अनि अलिकति बोकेर ल्यायो भने यसो अलिअलि साथीभाइलाई दिइहाल्ने, त्यसको खर्च पनि उठ्ने, आफूलाई पनि सेवन गर्ने पुग्ने हिसाबले पनि छ। र बाहिरी रूपले ठुलो कारोबार गर्ने झापा जिल्लाले राम्रै अपरेसन गरेको छ। यसमा जोइन्टली नै छ, तपाईँहरू सबै हामी सबै नै लागेका छौँ। र त्यसमा काठमाडौँदेखि लिएर अन्य स्थानहरूबाट जुन कारोबारीको हिसाबले मुभमेन्टहरू भएको छ, त्यसमा हामीले राम्रै कारबाही गरेका छौँ। यसमा राम्रो हिसाबले कारबाही गरेका छौँ। त्यो एउटा। अर्को जस्तै यहीँबाट पनि ठुलो मात्रामा लागु औषधहरू बाहिरबाट ल्याएर विभिन्न ठाउँमा निर्यात हुने कुरोहरू पठाउने कुरोहरूमा पनि राम्रो अपरेसन भएको छ। यहाँ चाहिँ कस्तो समस्या छ भने जस्तै दुर्व्यसनीहरू चाहिँ सङ्ख्या चाहिँ छ। अब जस्तै डाटा हेर्ने, मुद्दा चलेको रेकर्ड हेर्ने पनि यसो हामीलाई त भन्न अब मेची नगरपालिका अन्तर्गत भन्छौँ, तर यहाँ चाहिँ मुद्दा चल्ने युनिट दुईवटा छ। जस्तै धुलाबारीले मुद्दा चलाउँछ, यही मेची नगरपालिकामा दुईवटा प्रहरी कार्यालयले मुद्दा चलाउँछ। जम्मा हाम्रो मुद्दा चलाउने कार्यालय 7वटा हो जिल्ला प्रहरी कार्यालय सहित, दुईटै मुद्दा चलाउने कार्यालय यहाँ भएको हिसाबले पनि सङ्ख्या अलिकति बढ्न सक्छ। अर्को चाहिँ नाका भएको हिसाबले मान्छे सहज रूपमा मुभमेन्ट गर्न खोज्छ। अहिले सामान्य हिसाबले म उमेर पुगेको छु, म पारी जानु किन पाउँदिनँ भन्ने हिसाबले पनि प्रस्तुत हुन्छ, त्यो पनि एउटा समस्या हो। अर्को चाहिँ पारी जाने, सेवन गर्ने, आउने, चेक गऱ्यो भने पोजिटिभै पाइन्छ, तर उसलाई कानुन बमोजिम कारवाही गर्दाखेरि हाम्रो सरको कारागारमा एक हप्ता एक दुई महिनासम्ममा कारागारमा नअट्ने हुन्छ। त्यसको लागि पनि हामीले सामान्य नियन्त्रणमा लिएर चाहिँ उसको अभिभावकलाई जानकारी गराउने, पुनर्स्थापन पठाउने कुरोहरूमा पहल गर्छ। तर कति चाहिँ अभिभावकविहीन, उसको गार्जनविहीन अवस्था पनि छ। धेरै हामीलाई समस्या भएको यही प्रहरीले अब सुरक्षा अन्य सुरक्षा निकाय सबैले यहाँ चाहिँ लागेर संस्था लागेर यो अपरेसन गर्ने हो भने राम्रो उपलब्धि हुन्छ, तर यसलाई व्यवस्थापन कहाँ गर्ने भन्ने एउटा समस्या छ। अहिले देखिएको पनि यही हो। र त्यही व्यक्तिहरू त्यही अहिले विभिन्न किसिमको आपराधिक अथवा अन्य इलिगल एक्टिभिटिजहरूमा चाहिँ सक्रिय रूपमा लागेको देखिएको छ। मैले त्यो कुरो राखेँ। त्यस्तै यो मानव बेचबिखनको कुरोहरूमा चाहिँ पहिलेको ट्रेन्ड र अहिलेको ट्रेन्ड अलिकति फरक छ। पहिले हुँदा चाहिँ हामीले गाडी गाडीमा चढ्यो, काठमाडौँबाट चढ्यो, यहाँ आयो भन्ने, अनि सर गाडी चढेर आउने, अनि यहाँ अथवा धुलाबारी अथवा काँगडीभित्र कतै ओर्लिने, त्यसपछि एकजनाले पिक गर्ने, त्यसपछि एकजनाले पारी पठाइदिने, पारीले एउटा पिक गर्ने, कहाँ पठाउने त्यसै पठाउने, त्यो चलन। अहिले उहाँहरू आफै एकदम सहज रूपमा म त फल्नाकोमा जाँदैछु, मेरो त आफन्त त्यहीँ छ भन्ने हिसाबले जाने र पछि चाहिँ वैदेशिक रोजगार या अन्य हिसाबले चाहिँ ठगी भइसकेपछि अथवा आफू चाहिँ एक किसिमले बेच म कतै कन्फाइन्ड भयो भन्ने हिसाबले चाहिँ सूचनाहरू आउने गरेको अवस्था छ। यो चाहिँ धेरै नगन्य छ यहाँ चाहिँ, जस्तै विशेष गरी वैदेशिक रोजगारमै उजुरी परेको छ। र यो चाहिँ 10 वर्ष अगाडि लगभग मानव बेचबिखनको मुद्दा चाहिँ धेरै थियो झापा जिल्लामा। अहिले चाहिँ हामीले लागु औषधको देखेका छौँ, विशेष गरी लागु औषध। र अर्को चाहिँ जस्तो अलिक काटमारहरू, ठुल्ठुलो झगडाको केसेसहरू पनि पहिलेको 10 वर्ष अगाडि र अहिले कम्पेयर गर्ने भने धेरै कम छ। पहिले चाहिँ जस्तै अलिक हत्याको केसहरू धेरै मात्रामा हुन्थ्यो, त्यो चाहिँ अहिले सामान्य त्यति धेरै छैन, कम छ पहिले कम्पेयर गर्ने। केही चेन्जेसहरू छ। अब अलिकति अन्य सामाजिक सञ्जाल अन्य कुरोले पनि यसमा महत्त्वपूर्ण रोल प्ले गरेको छ। अहिले सानोभन्दा सानो कुरो पनि सबै सामाजिक सञ्जालबाट चाहिँ जाने अनि मान्छेले यथार्थ कुरोहरू नबुझी भाइरल हुने या आउट हुने कारणले पनि धेरै प्रभाव पारेको छ।
र यसमा चाहिँ हाम्रो अब जस्तै नाकाको हकमा, सिमाना हकमा चाहिँ जोइन्ट टिमहरू चाहिँ परिचालित भएको हिसाबले हाम्रो सेक्युरिटीको तर्फबाट चाहिँ इलिगल एक्टिभिटिज, गैर कानुनी तस्कर लगायत यो जुन लागु औषध, हात हतियार अन्य कुरोहरू र अन्य आपराधिक व्यक्तिहरूको मुभमेन्टहरूमा चाहिँ कडा निगरानी गरेका छ। यही सिलसिलामा लगभग 15 प्लसको हाराहारीमा कैदी पनि झापा जिल्लाले समातेको छ। झापा जिल्ला प्लस यता हाम्रो सुरक्षा टिम एपिएफ टिमले पनि नियन्त्रण ल्याएको छ। त्यस्तै विभिन्न घटनामा इन्भल्भमेन्टहरूलाई पनि ठुलै मात्रामा ठुलै सङ्ख्यामा नियन्त्रणमा आएको छ। यो बिचमा अलिकति थोरै आन्दोलनको कारणले केही सामान्य ऊ चाहिँ कतै सेक्युरिटीको मुभमेन्टहरूमा अलिक कम भएको हो कि भन्ने हो, तर त्यस्तो किसिमको छैन। अलिकति के चाहिँ हो भने माहौल अलिकति स्ट्याबल हुँदैछ। यसमा सबै पाटोबाट चाहिँ संयम हिसाबले छ। तपाईँ हामी सबै एकदम जिम्मेवारीपूर्वक चाहिँ लागेका छौँ। यसमा हामीले सुरक्षाको तर्फबाट गर्ने कुरोमा चाहिँ काम कारबाहीमा कुनै पनि कमजोरी हुँदैन। धन्यवाद।
हुन्छ।